शान्तिपूर्ण र्याली किन गरियो भन्दाखेरि गत वैशाख 22 गते तिनचुलीबाट 4 जना तामाङहरू चाहिँ प्रहरीले पक्राउ गरेछ। र त्यो किन पक्राउ गर्यो त्यो तामाङहरूलाई भने त्यो मरेको गोरु थियो, त्यो गोरु चाहिँ खल्तोमा पोर्नको लागि जाँदाखेरि चाहिँ त्यो तामाङहरूले चाहिँ पोर्नुभन्दा त बरु यसलाई हामी खाने जाति होइन खाइरहेको हुनाले चाहिँ हामी खाना खोजेको रहेछ। र बौद्ध प्रहरीले चाहिँ उहाँहरूले पक्राउ गरेको रहेछ। र हामी अहिंसावादी र बुद्ध धर्म मान्ने भएकोले हामीले कहिले पनि कुनै नि प्राणीको हत्या गर्दैनौँ र हामी परापूर्वकालदेखि हाम्रो धर्म संस्कृतिदेखि नै खाँदै आएको हुनाले र यो देश धर्मनिरपेक्षता भइसके पनि राज्यले यो भूतलम्बीहरूप्रति किन दमन गर्छ, किन अन्याय गर्छ भन्ने यसै विषयमा चाहिँ आज हामीले सम्माननीय गृहमन्त्रीज्यूलाई चाहिँ हामी ज्ञापन पत्र बुझाउन जाँदैछु र यो ज्ञापन पत्र म वाचन गर्न चाहन्छु। श्री माननीय गृहमन्त्री रामबहादुर थापा बादलज्यू, सिंहदरबार काठमाडौँ। विषय गोरु काटेको आरोपमा पक्राउ परेका तत्काल रिहा गरियोस् भनी प्रस्तुत ज्ञापन पत्र। उपरोक्त सम्बन्धमा यही वैशाख 22 गते काठमाडौँ बौद्ध क्षेत्रबाट गोरु काटेको झुटो आरोपमा मिलन स्याङतन, विक्रम स्याङतन, मानबहादुर लामा र देवबहादुर लमजनलाई बौद्ध प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका 4 जना व्यक्तिहरू मजदुर गरेर जीविका चलाउने निर्दोष व्यक्तिहरू हुन्। उनीहरूले गोरु काटेको आरोप सरासर झुटो हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष नेपाल गोरु काटेको, सुँगुर काटेको, कुखुरा काटेको जस्तो प्रायोजित आरोपहरू लगाएर नेपालका आदिवासी समुदायहरूलाई शास्ति दिने कार्य अत्यन्त निर्दलीय र धर्मनिरपेक्षताको विरुद्धमा छ। धर्मनिरपेक्षताको र संविधानको भावना विरुद्ध आदिवासी समुदायहरूलाई गोरु काटेको आरोप लगाइने यस्ता कार्यप्रति सङ्घीय तामाङसालिङ नेपाल गौर विरोध भर्सना गर्दछ र बौद्धबाट पक्राउ परेका 4 जना निर्दोष व्यक्तिहरूको बिना शर्त रिहाईको लागि कडा माग गर्दछ। यी निर्दोष 4 जना व्यक्तिहरूलाई बिना शर्त रिहाई गर्न श्री माननीय गृहमन्त्रीज्यूले चाँडोभन्दा चाँडो आदेश दिनु होला भनी अनुरोध अपेक्षा र मागसहित यो ज्ञापन पत्र प्रस्तुत गरेका छौँ। निर्दोष व्यक्तिहरू रिहाई नगरीसम्म यस मासको शान्तिपूर्ण आन्दोलन जारी रहनेछ। मिङमार लामा, सङ्घीय तामाङसालिङ अध्यक्ष। आदरणीय जनसमुदायहरू, हामी शान्तिपूर्ण रूपमा यो आन्दोलन जारी रहनेछ र राज्यले यो झुटो आरोपमा थुनिएको 4 जना तामाङहरूलाई बिना शर्त छिटोभन्दा छिटो रिहा गरोस् भन्दै मेरो छोटो यहाँ मन्तव्य यही टुङ्गाउँछु। धन्यवाद।